नमस्ते साथीहरू, आज हामी एउटा प्रेरणादायी कथाको सुरुवात गर्न गइरहेछौँ। के छ अमेरिका च्यानललाई सुनिरहनुभएका सम्पूर्ण दर्शकमा सादर नमस्कार गर्दछु। कथा सीमित बजेटमा युट्युब च्यानलको सुरुवात। सुमनको जीवन सरल र शान्त थियो। उनी काठमाडौँको एक सानो गाउँमा बस्दथे र उनले लामो समयदेखि आफ्नो सृजनात्मक विचारलाई संसारसँग बाँड्ने इच्छा राख्थे। सुमनलाई लाग्थ्यो कि युट्युब मात्र एउटा यस्तो माध्यम हो जहाँ उनी आफ्नो कला, ज्ञान र विचारलाई प्रस्तुत गर्न सक्छन्। तर एक समस्या थियो, उनको बजेट निकै सीमित थियो। सुमनले युट्युब च्यानल सुरु गर्नको लागि पहिलो चिज भने के हो भनेर सोच्न थाले। उनलाई थाहा थियो कि राम्रो सामग्री सिर्जना गर्नु महत्त्वपूर्ण छ, तर सुरुका लागि ठूलो बजेटको आवश्यकता छैन। त्यसैले उनले कम बजेटमा च्यानल सुरु गर्ने योजना बनाएका थिए। सुमनले युट्युब च्यानल सुरु गर्नको लागि आफूसँग भएको एक स्मार्टफोनलाई साधनको रूपमा उपयोग गर्ने निर्णय गरे। उनको स्मार्टफोनको क्यामेरा धेरै उच्च गुणस्तरको त थिएन, तर पर्याप्त थियो। उनले आफ्नो फोनको क्यामेरा र लाइटिङको सेटअपलाई सुधार्नको लागि आफ्नो घरको प्रकाश र कागजको ट्युबलाई उपयुक्त लाइटको रूपमा प्रयोग गरे। अर्को चरणमा सुमनले सामग्री सिर्जना गर्नको लागि साधारण तरिका अपनाए। उनले सोच्न थाले कि उनका भिडियोहरूका लागि उनले घरमा उपलब्ध वस्तुहरूलाई कसरी उपयोग गर्न सक्दछन्। उनले प्राथमिक चरणको भिडियो सामग्रीको लागि साधारण विषयवस्तुहरू चयन गरे, जस्तै खाना पकाउने तरिका, स्थानीय संस्कृतिबारे जानकारी, अन्य अन्य। सुमनले भिडियो सम्पादनको लागि निशुल्क सफ्टवेयर प्रयोग गरे। उनले सर्टकट र दा भिन्ची रिजल्भ जस्ता सफ्टवेयरहरू छनौट गरे, जुन सहज र प्रयोग गर्न सजिला थिए। यसले उनलाई भिडियो सम्पादनको लागि कुनै विशेष प्रशिक्षणको आवश्यकता बिना नै सृजनात्मक प्रक्रिया सुरु गर्न मद्दत गर्यो। युट्युब च्यानलको ब्रान्डिङका लागि सुमनले कुनै पनि महँगो ग्राफिक्स डिजाइनरको सेवा लिने बजेट थिएन। त्यसैले उनले निशुल्क अनलाइन टुलहरू जस्तै क्यानभा प्रयोग गरेर आफ्नो च्यानलको लोगो र थम्बनेलको डिजाइन गरे। यसरी उनले आफ्नो च्यानललाई व्यक्तिगत र पहिचान योग्य बनाउन सफल भए। सुमनले आफ्नो भिडियोहरू अपलोड गर्न सुरु गरे। उनको प्राथमिक लक्ष्य केवल सामग्री सिर्जना गर्नु र दर्शकहरूलाई आकर्षित गर्नु थियो। उनले मिडिया प्लेटफर्महरू जस्तै फेसबुक, इन्स्टाग्राम र आफ्नो च्यानलको प्रचार गरे। साथै साथीहरूलाई भिडियोहरू सेयर गर्नको लागि पनि आग्रह गरे। सुरुमा सुमनको च्यानलमा धेरै दर्शक थिएनन्, तर उनले निरन्तर आफ्नो कामलाई जारी राखे। उनी नियमित रूपमा नयाँ सामग्री अपलोड गर्न, आफ्ना दर्शकहरूको सुझावमा ध्यान दिन र सुधारको प्रयास गर्दै थिए। समयसँगै सुमनको मेहनत र समर्पणले परिणाम दिन थाल्यो। दर्शकको संख्या वृद्धि हुन थाल्यो र उनलाई सबैभन्दा ठूलो उपलब्धि भनेको दर्शकहरूको सकारात्मक प्रतिक्रियाहरू प्राप्त पनि हुन थाल्यो। यो प्रक्रिया पूरा हुनुमा समय त लाग्यो, तर उनले आफ्नो कामलाई निरन्तरता राखिरहे। सुमनको च्यानलले राम्रो प्रगति गर्दै गयो। उनले आफ्नो सीमित बजेटको भित्र रहँदै पनि आफूलाई अभिव्यक्त गर्न र आफ्नो विचारलाई संसारसँग बाँड्न सफल भए। यो कथा हामीलाई प्रेरणाको रूपमा यस्तो कुराको सिकाइ दिलाउँछ कि संसाधनको अभावमा कुनै पनि पूरा सपना पूरा गर्नको लागि रोकिँदैन। यदि तपाईसँग मौलिकता, समर्पण र कठिन परिश्रम गर्नुहुन्छ भने कुनै पनि लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। युट्युब च्यानलहरू सुरु गर्नको लागि ठूलो बजेटको आवश्यकता छैन, केवल ठूलो चाहनाको आवश्यकता छ। सुमनको कथा एउटा प्रेरणाको स्रोत हो कि सीमित साधनहरूबाटै पनि ठूलो ठूलो उपलब्धिहरू हासिल गर्न सकिन्छ। तपाईलाई पनि यस्तै दृढ संकल्प र मेहनतले तपाईको सपना पूरा गर्नमा सफलता मिलोस् भन्ने आशा छ। यो कथा तपाईलाई कम बजेटमा युट्युब च्यानल सुरु गर्नको लागि प्रेरणा दिने विश्वास छ। तपाईको युट्युब यात्रा सफल होस् भन्ने धेरै धेरै शुभकामना। के छ अमेरिका च्यानललाई यहाँसम्म साथ दिनुभएकोमा र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।